साताको पहिलो कारोबार दिन शेयर बजारले गिरावटलाई नै निरन्तरता दिएको छ। गत साता पनि लगातार 3 कारोबार दिन घटेको बजार यो साता पनि सुरुमै घट्यो। बिहान बजार खुलेको केही बेर नेप्से सामान्य अङ्कले बढेकोमा त्यसपछि घट्न थालेको थियो। अन्तिममा 30 अङ्कले घटेर 2570को बिन्दुमा झरेको छ। नेप्से घटे पनि ठूलो मात्रामा डिभेन्चरको कारोबार हुँदा कारोबार रकम भने वात्तै बढेको छ। नेप्सेमा रहेका 13 उपसमूहमध्ये सबैको परिसूचक घटेको छ, जसमध्ये व्यापार उपसमूहको परिसूचक सर्वाधिक 2% घटेको छ। 249 कम्पनीको सेयर मूल्य घट्दा 22को मात्र बढेको छ। सामुदायिक लघुवित्तको सर्वाधिक 5.37% मूल्य बढेको छ, तर उपकार लघुवित्तको भने सबैभन्दा धेरै 11% बढीले घटेको छ। दिनभरमा 368 कम्पनीको 4,17,75,000 किता सेयर 7 अर्ब 46 करोड बराबरमा किनबेच भएको नेप्सेले जनाएको छ।